नमस्ते सबैजनालाई। धेरै पछि एउटा भिडियो लिएर आएको छु, एउटा भ्लग बनाउनु पर्यो भनेर आएको छु साथीहरू, यहाँहरूको अगाडि अनुहार देखाउनको लागि। साथीहरू, बाहिर एकदमै गर्मी छ नि त अहिले। अहिले हाल म कुवेतमा छु, यहाँहरूलाई थाहा नै छ। त्यसकारण बाहिर हिँडिरहन पाएको छैन साथीहरू। रुमभित्र पनि त्यस्तै त हो नि साथीहरू हुन्छन् भनेको बेला ठ्याक्क भिडियोहरू बनाउन पाइँदैन साथीहरू। यस्तै छ जिन्दगी। काम गर्नुपर्छ साथीहरू, बाहिर काम पनि गर्नु पर्यो। फुर्सदको समयमा यसो भिडियो सामाजिक सञ्जालमा हल्का फुल्का लाग्नु पनि पर्यो। यहाँहरूले के कस्तो गरिरहनु भएको छ? ल साथीहरू, आज एउटा राम्रो ठाउँमा जाने सोचमा छु, एउटा भ्लग बनाउने विचारमा छु। यहाँहरूले अन्तिमसम्म साथ दिनुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला साथीहरू। सबैजनालाई यति भन्दै आजको मेरो यात्रा सुरु गर्ने अनुमति चाहन्छु। यहाँहरू सँगै रहनुहोला है त।
हेलो साथीहरू, ल म चाहिँ यसो घुम्न निक्लेँ है। आज चाहिँ फाहेलतिर, हाम्रो नजिकको बजार फाहेलतिर सर यसो घुमफिर गर्नको लागि बसमा चढेँ, सर हिँडेर घुमेर आउने हो, फर्किने हो। यहाँहरूलाई अलिअलि सिनहरू पनि देखाउँछु है त। यतातिरको बाटो सर दामी छ नि त त्यो। साथीहरू, आज घुम्न निक्लेको। ल हेर्नुहोस्, माथि त गाडीको छ, दुई तले गाडीको माथिपट्टि त सिङ्गल म पुरै रिजर्भ गरेर आयो। मैले यसो भिडियो बनाउँछु भनेको, कोही पनि मान्छे भएन भनेपछि यो मेरो लागि रिजर्भ रहेछ यो गाडी चाहिँ है त। ल हेर्नुहोस्, मान्छे कोही पनि छैन, बस सिङ्गल, बडो मजा आउने भयो। अलिअलि लाज लाग्छ नि त बोल्नलाई होइन भ्लगिङमा। गुड, एकदमै। ल हेर्नु होला, गजबको छ है। ओके। साथीहरू, ल हेर्नुहोस् यो अल्कोट महल एरिया। साथीहरू, मेरो पछाडि यो अल्कोट महल हो। अल्कोट महलमा मैले पहिला पनि भिडियो देखाइसकेको छु।
तैपनि फेरि पनि देखाउँ साथीहरूलाई सबैलाई। ल हेर्नुहोस्, यो राउन्ड एरिया यति ठुलो छ। एक राउन्ड 360 डिग्री मैले घुमेर देखाएँ। यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। गजबको छ।